जर्सी। साथीहरू, जुस आइसकेको छ। अब यो जुस त मैले खानुपर्ने हुन्छ, फिनिस गर्नुपर्ने हुन्छ। यो नि, यो चाहिँ चुज गरिरहेको छ साथीले चाहिँ। अब कस्तो हुन्छ हेरौँ। कसम केटा हो, मलाई यहाँ पड्काउन मन लाग्यो, मैले पड्काइदिएँ क्या अघि नै। ड्याम हान्ने सरकार। आम्मा। ल साथीभाइहरू, बिरामी भएको पनि ठ्याक्कै आज 7 दिन भइसकेछ, अझै पनि शरीर फ्रेस फिलै छैन हेरौँ त है। आम्मा। अनि अहिले चाहिँ यहाँनिर एकछिन आएको क्या बाहिर के के खानको लागि, फलफुल अगाडि पनि खाइरहेको नै हो खानु त, तर पनि शरीरै कस्तो तङ्ग्रेको नै छैन। अनि ट्याक्कै ड्युटी गएँ, ड्युटी गइसकेपछि त्यहाँनिर पनि अलिकति काम थियो, त्यो कामहरू अनि दाइलाई त्यहाँको ओनर दाइसँग थोरै कुराहरू गरिवरी अनि त्यस पछाडि बाहिर निस्केको क्या म चाहिँ। नसकेपछि के गर्नु त, आफ्नो शरीर मारेर काम गर्ने कुरा पनि भएन। अनि म चाहिँ अहिले यहाँनिर जुसहरू खान आएको, ट्याक्क दिदीले ट्याक्क बनाउँदै हुनुहुन्छ, जुस खान्छु अनि फलफुलहरू पनि अलिअलि लिएर जान्छु। अनि त्यस पछाडि घरमै गएर रेस्ट गर्छु यार। कस्तो बिरामी भइरहेको छु। मैले 30 डेजसम्म चाहिँ भिडियो डेली अपलोड गर्छु भनिरहेको थिएँ नि त, तर नहोला जस्तो छ यार, गिभअप गर्ला जस्तो होला जस्तो छ। तर म गर्न सक्छु, गर्छु, म लगाउँछु। एक दुई दिन बिरामी भयो भन्दैमा म त्यस्तो हुँदिनँ। रेडी? ल, टक्क साथीहरू, जुस आइसकेको छ। अब यो जुस त मैले खानुपर्ने हुन्छ, फिनिस गर्नुपर्ने हुन्छ। मिक्स जुसहरू चाहिँ अलिकति कस्तो कस्तो हुन्छ क्या, तर मिठो छ। मलाई चाहिँ अलिकति इनर्जी डाउन भएर चाहिँ मैले खाएको क्या यो। दबाई नखाइकन निको हुन्छु भन्ने कुरा हो मेरो चाहिँ। यो पालि चाहिँ लाग्दैन साथीभाइहरू, यहीँबाट लिएर जान्छु म प्रायः जस्तो चाहिँ। तर अगाडि चाहिँ मैले अन्त्यबाट लिएर गएको थिएँ नि त, अनि आज चाहिँ दाइकोबाट, प्रायः जस्तो चाहिँ दाइकोमा आइरहन्छु। ल दाइ लागेँ, ल लाग्दैको 500 बिहान बिहानै चुना लागिहाल्यो साथीभाइहरू। सामान्य ज्वरो रुगा मार्गी घाँटी मात्रै दुखेको थियो कि साथीभाइहरू। अहिले चाहिँ म बाटोमा छु नि त, सामान्य ज्वरो रुगा मार्गी घाँटी मात्रै दुखेको थियो। मैले चाहिँ औषधि खाइनँ, किनकि यो त त्यत्तिकै बसेर नै पचाउन सकिन्छ होला नि त भनेर मैले चाहिँ रेला गरेर त्यत्तिकै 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 बसेँ। रेला रेलामा रेला रेलामा मलाई त त्यो शरीरहरू विकनेस बनाएर थकाइसकेछ क्या। मलाई चाहिँ भरे मात्र भोलि 3-4 दिनपछि मात्र मलाई फिल भयो। अनि ल यसरी हुँदैन भने खानेकुराहरू त खाइरहेको, म खानेकुरामै ध्यान दिएर गर्छु नि भने, तर मैले नहोला जस्तो भएर अनि मैले फलफुलहरू पनि ल्याएँ, खाएँ पनि। अनि अगाडि हुँदै पनि खाइरहेको नहोला जस्तो। अनि म चाहिँ अहिले सोच्दैछु कि एकचोटि मेडिकल पनि जाउँ कि भनेर। फेरि मेडिकल गइसकेपछि मलाई ज्वरो रुगा मार्गी त अहिले त त्यस्तो धेरै त छैन, तर अहिले चाहिँ के चाहिँ भइरहेछ भने एकदमै धेरै त्यो विकनेस विकनेस फिल मात्र भइरहेछ क्या, कमजोरी कमजोरी मात्र फिल भइरहेछ क्या, अरू त केही पनि छैन मलाई त्यस्तो। चोरेको भाइ, बच्चा बेलामा यस्तो मजा आउँछ, चोर्दैछ त्यो भाइले। अम्बक मेरो स्वरहरू पनि फक भइसकिसकेको छ यार। आज डे 7, डे 8 भइसकिसक्यो, तर पनि मलाई के भएको यार। साथीभाइहरू घर आइपुगिसकेँ है। घर आइसकेपछि अब मैले यसलाई खानुपर्ने हुन्छ कि तल पनि खाएको, यसलाई खान्छु। यसलाई भन्दा पनि फर्स्टमा चाहिँ म यसलाई खान्छु, यो खान्छु है, यसलाई बनाएर खान्छु। एकदमै धेरै मलाई खानु मन लागिरहेको छ क्या। अनि यसलाई यस्तो गर्नुपर्ने हुन्छ। चकिङ बोर्ड चाहिँ क्यामेरामा चाहिँ फोहोर देखेको देखिन्छ होला लाइटले गरेर, तर यो लाइटले गरेर कालो कालो देखिन्छ होला, तर रियलमा यस्तो धेरै कालो छैन है। कति कुराहरू झुट हुन्छन् भन्छन् नि, त्यस्तै होला। नै छ नि त साथीभाइहरू है, दाना हुन्छ त यस्तो मेवा हुँदै त। यो त पकाएको होला क्या जबरजस्ती भन्दा पनि ठुलै छ फेरि, दानै हुँदैन त नि। हाम्रोतिर त पहिला त दाना हुन्थ्यो त माथितिर त, काँचै छ हेरौँ न, पकाएको रहेछ क्या यी, दबाई हालेर यी पुरा चिज चुहिरहेछ नि त यो नै। ल साथीभाइहरू, फिनिस्ड गरिदिइसकेँ मैले चाहिँ, यहाँ समातेर गरेँ। हल्का पाकेको रहेछ, बाहिर चाहिँ पाकेको छैन। यो दबाई सबै लगाएर सायद पकाएको हुनसक्छ। हुन त आजभोलि प्रायः सबै फुडहरूमा त दबाई नै हुन्छ हौ।
हेरौँ न है, छ्या पोरै फोहोर भयो। अब यसलाई टक्क धोएर ल साथीभाइहरू, अगाडि यो यसको आधी थियो, आधीमा मैले यति खाएँ। अनि यो उब्रियो, यो पनि उब्रियो, यो भरे खान्छन् कति को कोले, म पनि खान्छु। भयो अहिलेलाई चाहिँ। अनि भरे खान्छु म प्रायः जस्तो। अब म खानाभन्दा पनि बेसी फलफुल खान्छु म अब एक दुई दिन चाहिँ। एकदमै धेरै मलाई खराब भइरहेछ नि त। अब म उठ्छु, अब म फ्रेस हुन्छु। मोबाइलै चलाएको छैन क्या। मोबाइल चलाएर अस्ति बिरामी हुँदाखेरि मोबाइल धेरै चलाइयो, अनि मोबाइल धेरै चलाइसकेपछि म झन् साह्रो बिरामी हुन बाध्य भएँ। आफ्नो खुट्टामा आफै बन्चरो हानेँ। तर अब म त्यस्तो गर्दिनँ। अब म मोबाइललाई कम चलाउँछु, म आफ्नो शरीरमा ध्यान दिन्छु, म बाहिर एकछिन फ्रेस हुन निस्किन्छु, आउँछु, बस्छु, ठिक्क ठिक्क बोल्छु, ठिक्क हिँड्छु, ठिक्क खान्छु, सबै कुराहरू म मेन्टेन गर्छु। अनि अर्को कुरा, आज म ड्युटी गएको थिएँ। ड्युटीमा मेरो एकजना दुश्मन रहेछ, मलाई थाहै थिएन मैले, तर आज मैले थाहा पाएँ। जब मेरो गलत समय, गलत खराब समय चलिरहेको थियो, त्यति बेला मैले थाहा पाएँ कि मेरो दुश्मन को रहेछ। मेरो त्यस्तो मान्छे आफ्नै दुश्मन रहेछ क्या। मैले आज मात्र थाहा पाएँ। ड्युटीमा एकजना मेरो यस्तो दुश्मन रहेछ कि, हुन त अब मैले मान्छेको स्वयं अगाडि भनिनँ, भन्दा भन्दै मेरो फ्लोमा निस्क्यो, मन कन्ट्रोल भएन, तर रहेछ। एनिवेज केही पनि छैन, मजा आउँछ क्या त्यस्तो मान्छेसँग खेल्न चाहिँ, मजा आउँछ, आनन्द आउँछ, मलाई खुसी लाग्छ। किनकि मेरो प्रगति देखेर त उसलाई जेलस भएर त ऊ दुश्मन भएको नि, खुसी लाग्छ क्या। म मोटिभेसन त्यो उनीहरूबाट म खतरा मोटिभेट हुन्छु क्या, मजा लाग्छ। यस्तै यस्तै साथीहरू भइदिइराख्नु होला। अनि जीवनमा अलिकति गेम खेल्न पनि सहज सरल हुन्छ, मजा आउँछ। कति दिनसम्म हो, मेरो दुश्मनको पनि त अर्को दुश्मन होला नि त उसको पनि, अनि थाहा हुन्छ क्या। हेरौँ त अनि झिलिमिली बिजुलीको बिल कहाँ पुगिसक्यो थाहा छैन। लाइट लगाएर मतलब बालेर लगाउने त मै नै हो। अनि यहाँनिर सुतिरहेको छ, काम छैन, पढ्नु चक्क यसो फलफुलहरू ल्याउनु बिरामी भइरहेछ, थाहा छैन।
फ्रिजमा राखिराखेको।
जा मेवा खा, फ्रिजमा राखिदिएको छ। अनि त्यही साथीभाइ, मैले चाहिँ यहाँनिर स्ने ए मनी प्लान्ट यी राखेको थिएँ नि त, यसले बच्चा हान्नु थालेछ, मतलब उयो गर्नु निकाल्नु थालेछ यी पत्ताहरू, टुसा
मैले रोपेको नयाँ राखेँ।
ए सबै जरा हानिरहेछ। यसलाई एकदम अहिले चाहिँ ट्याक्क सार्ने बेला भइरहेछ क्या, यसले ठ्याक्क यति बेला माटोहरू खोजिरहेछ। यी हेरौँ न, मजाले आइरहेछ मनी प्लान्ट। अब यो प्लान्ट रोपेपछि चाहिँ पैसा परर आउँछ कि आउन सक्छ है साथीभाइहरू। फेरि